यसमा यो आर्थिक वर्षमा जम्मा मुद्दा दर्ता सङ्ख्या 275 रहेको छ, त्यसमा फर्चो सङ्ख्या 151 र सबैभन्दा धेरै मुद्दा दर्ता भएका मध्ये सबैभन्दा धेरै यो आर्थिक वर्षमा लागु औषध रहेको छ। यसमा जम्मा 63वटा मुद्दा दर्ता भइसकेको छ यो आर्थिक वर्ष भने 105 जना पुरुष र 12 जना महिला गरेर जम्मा 117 जना व्यक्तिहरू चाहिँ हामीले पक्राउ गरेका छौँ। र लागु औषधको विगतको हाम्रो प्रगति र अहिलेको यो पौष महिनासम्मको प्रगतिलाई मैले तुलना पनि गरेर अलिकति यो चार्ट पनि तपाईँहरूलाई मैले यहाँ भएको डाटा मैले अलिकति पेस गर्न खोजेँ हजुरहरूलाई। यसमा जस्तो गाँजा अघिल्लो आर्थिक वर्षमा 1800 केजी पक्राउ परेको छ भने यो आर्थिक वर्ष यो पौष महिनासम्ममा 2962 केजी हामीले पक्राउ गरिसकेका छौँ। त्यसै गरी ब्राउन सुगर अघिल्लो आर्थिक वर्षमा जम्मा 40.780 ग्राम पक्राउ परेकोमा यो आर्थिक वर्षको पौष महिनासम्ममा 46 ग्राम 880 मिलिग्राम पक्राउ गरिसकेका छौँ। त्यसै गरी अन्य निषेधित लागु औषधहरू, औषधजन्य लागु औषधहरू जस्तो ट्रामाडोल भन्छ, यो आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षमा 70,752 पिस पक्राउ गरेको देखिन्छ हाम्रो कार्यालयले भने अहिले यो पौष महिनासम्म हामीले जम्मा 87,911, यानि कि यो पौष महिनामा नै अघिल्लो आर्थिक वर्षभन्दा धेरै मात्रामा हामीले पक्राउ गरिसकेका छौँ। र अन्य डेटाहरू पनि यहाँ धेरै छन्, अन्य प्रतिबन्धित औषधिहरू पनि धेरै छन्। मैले यो सबै डिटेलमा मैले भनिनँ, तथापि यहाँबाट के देखिन्छ भने धरान
सरले बोल्दै भए पनि म आसन ग्रहणको क्रमलाई बिचमा थोरै जोड्न चाहेँ। हामी माझ आजको यस कार्यक्रमको प्रमुख अतिथिजी उपस्थित भइसक्नु भएको छ। म आसन ग्रहणका लागि यस कार्यक्रमको प्रमुख अतिथिजी तथा धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
म पुनः यो प्रतिवेदनलाई नै कन्टिन्यू गर्न चाहे। आजको हाम्रो प्रमुख अतिथि मेयर साहब आइसक्नु भएको छ। यो चाहिँ यो आर्थिक वर्षको पौष महिनाको आज 25 गतेसम्म इलाका प्रहरी कार्यालय धरानले गरेको प्रगति अर्थात् हामीले गरेको काम कारबाहीको प्रगति विवरणको सम्बन्धमा यहाँहरूमाझ मैले यो डाटा चाहिँ प्रस्तुत गरेको अवस्था छ मेयर साहब। र यसमा मैले पछिल्लो समय धरानमा चाहिँ लागु औषधको यो जुन पक्राउ परेको यो परिणाम छ यसलाई हेर्दा र अन्य फरार प्रतिवादीहरूको सँगसँगै विगतदेखि वर्तमान अहिले पक्राउ परेका प्रतिवादीहरूको चाहिँ हिस्ट्री, उनीहरूको ट्र्याक रेकर्ड सबै एनालिसिस गर्दा धरान चाहिँ लागु औषधको एउटा हब, लागु औषध प्रयोगकर्तादेखि लिएर बेचबिखन गर्ने विभिन्न व्यक्तिहरूको चाहिँ एउटा ट्रान्जिट पोइन्टको रूपमा विकसित भइरहेको छ भन्ने यो तथ्यले देखाउँछ। र यसलाई न्यूनीकरण गर्नका लागि नियमनकारी निकाय नेपाल प्रहरी, यससँग जोडिएका अन्य विभिन्न सरकारवाला सङ्घ संस्थाहरू हुनुहुन्छ। हाम्रो एकल प्रयासले रिएक्टिभ तौरले हामीले कारवाही गर्दै गर्दा, नियमन गर्दै गर्दा यसबाट मात्रै धरानमा भएको यो लागु औषधको विकराल अवस्थालाई रोक्न प्राय प्राय असम्भवै हुन्छ, गाह्रै हुन्छ। त्यही भएर मैले अन्य विभिन्न सार्वजनिक कार्यक्रमहरूमा, नेपाल प्रहरीले आयोजना गरेका विभिन्न सामुदायिक प्रहरी साझेदारी अन्तर्गत सञ्चालन गरेका विभिन्न प्रशिक्षण कार्यक्रमहरूमा अन्तर्क्रियाहरूमा पनि मैले भन्ने गरेको छु। समुदाय स्तरदेखि सरकारमा सबै आम तमाम विशेष गरेर विद्यालयदेखि नै यहाँ भए गरेका लागु औषध प्रयोगकर्तादेखि लिएर सानातिना डिलरहरूदेखि लिएर पेडलर मात्रै होइन, यसको चाहिँ मुख्य डिलरलाई हिट गर्ने हिसाबले आम तमाम समुदायका हामी जिम्मेवार नागरिकहरू सबै जागरुक भएर एकजुट भएर लड्नुपर्छ यसको विरुद्ध भन्ने यहाँलाई म निवेदन गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र आजको यो मेरो जुन प्रस्तुतिकरण छ 5 महिना करेक्सन, यो पौष महिना पौष 25 गतेसम्मको हाम्रो यो प्रगति विवरण, योसँगै आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा नेपाल प्रहरीसँग जोडिएका अन्य यहाँहरूको सेवा प्रवाहको क्रममा भए गरेका कमी कमजोरी, यहाँहरूको जिज्ञासाहरू त्यस्तो छन् भने यहाँहरूले मलाई सोध्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र यहाँ भए गरेका कुनै त्यस्तो डाटाहरूमा त्यस्तो दुविधा छ अर्थात् यहाँ हामीले कारवाही गरेका, हामीले नियमन गरेका अन्य इस्युजहरूमा कि तपाईँहरूको कुनै त्यस्तो क्वेरी छ भने तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ। यहाँसँगै हाम्रो इलाका प्रशासन कार्यालयका हाम्रो प्रमुख हुनुहुन्छ, भर्खर आजको कार्यक्रम प्रमुख अतिथि धरान उपमहानगरपालिकाका पिता नगर प्रमुखज्यू मेयर साहब आउनु भएको छ। उहाँलाई पनि यहाँहरूले नगरपालिकासँग जोडिएका इस्यु सम्बन्धमा क्वेसन राख्न सक्नुहुन्छ। सँगसँगै हामी सरकारका अन्य निकायहरू, हाम्रो अध्यक्षहरू हामी सबै छौँ। तथापि समयको पाबन्दीलाई मध्यनजर गरेर यो मेरो प्रगति विवरणलाई मैले यथावत राख्दै आजको नागरिक सुनवाई कार्यक्रमको फ्लोर ओपन गरेको जानकारी गराउँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
र यसमा प्राविधिक साथीहरूले माइक पास गरिदिन र अनुरोध गर्छु। र यसमा सरले फ्लोर ओपन गरिसकेको जानकारी गराउँदै पूर्व वक्ताले राख्नुभएको कुरालाई नदोहोऱ्याई आफ्नो छोटो परिचयसहित आफ्नो गुनासा सम्बन्धित सरलाई, जस्तो ट्राफिकको सम्बन्धित समस्या छ भने ट्राफिकको सरलाई, नगर सम्बन्धी समस्या छ भने नगर प्रमुखज्यूलाई, वडाको इस्यु छ भने वडा अध्यक्षज्यूलाई र प्रहरीको काम कारबाही र लगायत अन्य जस्तो जिल्ला प्रशासन, इलाका प्रशासनसँग सम्बन्धित प्रश्न छ भने इलाका प्रशासन सरलाई राखिदिन पनि अनुरोध गर्दछु।
म निमा पुङ्सुवा, चिसेपाई मिडियाबाट र भर्खरै डिएसपी साहबबाट हामीले तथ्याङ्क सार्वजनिक गरेको पाइयो। त्यसमा पछिल्लो समयमा आएर अर्को मेयरमा निर्वाचित भइसकेपछि निरन्तर रूपमा उहाँले लागु औषध सम्बन्धी कार्यक्रमहरू पनि गरिरहेको छ। तर डिएसपी साहबको यो तथ्याङ्कले त्यसलाई थप न्यूनीकरण हुनुपर्नेमा बढ्दै गएको देखिन्छ। यसतर्फ मेयरको जुन लागु औषधसँग सम्बन्धित कार्यक्रमहरू छ त्यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउनुपर्छ भन्ने देखिन्छ। जहाँसम्म गाँजाको कुरा आइरहेछ, नेपाल सरकारले आर्थिक वर्ष 81-82मा यो नीति तथा कार्यक्रममा गाँजालाई वैधता दिने भन्ने कुरा आइसकेपछि यसलाई पक्राउ गर्नु हुँदैन भनेर नेकपा एमालेका सांसद शेरबहादुर तामाङले बारम्बार भनिसकेको छ र यसरी कसरी पक्राउ गर्नु पर्दैन र सङ्घीय सरकारले तुरन्त रूपमा यसलाई कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू पनि भइरहँदाखेरि अलिकति नागरिकहरूले शास्ति पाएको हो या नागरिकहरू भ्रममा परेको, अन्यायमा परेको हो कि भन्ने कुराहरूतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु।
नामज्याला पनि आऊ भन, नामज्याला आऊ भन। त्यो स्टुडेन्टले काम गर्ने हिजो मेरो साथीले।
यसभन्दा अगाडिको कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, जस्तो कि धरानको महानगरपालिकाको गेट भत्काउनेहरूलाई चाहिँ पक्राउ गरेको छैन अहिलेसम्म, किन प्रोटेक्सन गरियो र फेरि पनि इलाका प्रहरी कार्यालयमा लात हानेको, ढोका हल्लाएको भनेर चाहिँ कारवाहीको दायरामा ल्याएको छ। यसले गर्दाखेरि अलिकति त्यहाँनिर पनि विभेद गरिएको त होइन भने बराबर कारवाही हुनुपर्ने हो या राज्यकै दलीय कार्यकर्ताहरूलाई चाहिँ प्रोटेक्सन गरिएको हो या दलबाट चाहिँ इलाका प्रहरी कार्यालय अथवा गृह मन्त्रालयमा चाहिँ दबाब आएर कारवाही नगरेको हो, बराबर हुनुपर्ने भनेर कारवाही। धन्यवाद। दुवैजना मेयर र डिएसपी साहब दुवैजना जान्छ।
कहाँ जानु?
र मेरो अनुरोध सिडिओ साहब, हाम्रा डिएसपी साहब, कमसेकम हाम्रो वडा नम्बर 5लाई एउटा अस्थायीबाट चाहिँ स्थायी प्रहरी पोस्ट बनाइदिन म विनम्र आग्रह गर्न चाहन्छु।
धरान चाहिँ झन् लागु औषधबाट चाहिँ अझ बस्दै गएको भन्ने चाहिँ यो कुरा चाहिँ विवरणबाट देखिन्छ। यसलाई अब यो धरानमा नियन्त्रण गर्ने भन्दा पनि यसको जस्तै चेकपोस्टहरूमा चाहिँ अझ कडी कडाउ गरेर चाहिँ त्यहीँबाट चाहिँ नियन्त्रण गर्दाखेरि चाहिँ अझ प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो चाहिँ यो एउटा सुझाव राख्न चाहे। हस्, धन्यवाद।
मेयर साहबलाई यहाँले अनुरोध गर्न चाहन्छु, केही रकम छुट्याएर त्यहाँबाट निस्किएकोलाई उहाँ समाजमा पुनर्स्थापना गराउनको लागि पनि केही सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
तुरुन्तै त्यहाँ पीडित पक्षहरू फोन गर्दाखेरि पनि सामान्य छलफल हो या अनुसन्धान हो, इलाका प्रहरी कार्यालयले जाहेरी दिनु मानेन दिदी, हामीलाई अलिकति हतोत्साहित गर्यो, उसले ठिकै छ, तर अनुसन्धानको क्रममा इलाका प्रहरी कार्यालयले चाहिँ निवेदनै लिनु मानेन, छलफल गराउनु पनि चाहेन पीडित पक्षलाई।
प्रहरी त धरानमा मात्रै छैन, राज्य त सबै ठाउँमा छ। यो नाका चाहिँ कतिवटा नाका पार गरेर चाहिँ ब्राउन सुगर धरान आइपुग्छ।
हाम्रो संस्थाबाट हामीले हाम्रो प्रमुखज्यू हाम्रो भवनमा आएर पनि हेरिसक्नु भएको छ। त्यहाँ हामीले तालिम केन्द्र बनाइराखेको छौँ, एक कोठा मात्रै छ र अर्को कोठा यसरी बैठक बस्ने ठाउँ छैन। त्यसको लागि एक तला तला थाप्नु भनेर चाहिँ हामीले एउटा प्रस्तावना पनि दुईपल्ट हामीले पेश गरेका छौँ। तर हामीले चाहिँ त्यहाँ कर्मचारीहरूबाट तपाईँको भवन बन्नु सक्दैन, मापदण्ड पुग्दैन भन्नुभयो।
यो साइबर क्राइमको रूपमा राज्यले नियन्त्रण गर्ने कोसिस गरि नै रहेको छ। धरानको केसमा अझ विशेष गरेर धरानमा चाहिँ यो अलिक जटिल जस्तो अवस्था सिर्जना भएको छ। यसमा म सम्बन्धित निकायलाई अलिक सक्रिय भएर यो साइबर सम्बन्धी मुद्दाहरूलाई यहाँहरूले विशेष ध्यान दिएर अगाडि बढाइदिनु हुनका निम्ति म आग्रह गर्न चाहन्छु। किनभने
विद्यालय क्षेत्र वरिपरि हाम्रो त भानुचोकको नजिकै छ, विद्यालय क्षेत्र वरिपरि 100 मिटरसम्म चाहिँ कुनै पनि प्रकारका सुर्तीजन्य मदिराजन्य पदार्थहरू सेवन गर्न।
सहकारी ठग चाहिँ सहकारी संस्था हो कि सञ्चालक समिति हो कि त्यो सहकारीबाट लगेर जुन ऋण लगेको हुन्छ तिनीहरूले नतिरेका पनि सहकारी ठगहरू हुन्।
स्वर्गीय तारा सुब्बा मेयर हुँदाखेरि बालमैत्री घोषणा 39वटा सूचकमा बालमैत्री घोषणा गर्नुपर्छ भनेर लागि पर्दै गर्दाखेरि कोशी प्रदेशभरि नै सबैभन्दा पहिलो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 13 बालमैत्री घोषणा भएको थियो त्यति बेला 39वटा सूचकमा।
प्रहरीले चाहिँ शौचालय गर्ने ठाउँ बनाइएको छ। सर्वसाधारणहरू कुनै बिरामी भएको, अप्ठ्यारोमा परेको, अब यहाँ भानुचोकदेखि भेटार पुग्दासम्म पनि काहीँ सार्वजनिक शौचालयहरू छैन। जनताहरूमा फोहोर गर्नु त एकदमै निन्दनीय छ, सबक सिकाउन कारवाही प्रक्रिया पनि एकदम राम्रो छ, तर त्यहाँ सार्वजनिक शौचालय बनाउन केही कदम चाल्ने कि अब आपत्ति परेको हुन्छ, कहिलेकाहीँ झाडा पखाला लागेको हुन्छ, के हुन्छ मान्छेलाई।
दक्षिण एसियाकै नाम चलेको होइन बिपी प्रतिष्ठान हस्पिटल छ, त्यही भएको हुनाले होइन त्यहाँ चाहिँ एउटा हेल्थ डेस्क चाहिएको छ।
मैले सम्बोधन गरेर उपस्थित मेयर साहब समेतका सम्पूर्ण अतिथिहरूमा हार्दिक नमस्कार। आज उठेका प्रश्नहरू अलिकति इलाका प्रहरी कार्यालय धरानसँग रिलेटेड क्वेसनतिर गएँ। यो लागु औषधको मात्रा बढेको भन्ने हाम्रो तथ्यले देखायो, तथ्याङ्कले देखायौँ भन्ने सवालमा यो दुईवटा कुरा हुन सक्छ। एउटा भनेको प्रहरीको सक्रियता, प्रहरीले राम्रोसँग चाहिँ अपरेसन गरेको, कारवाही गरेको कारणले गर्दा यो मात्रा बढेको भन्ने एउटा देखिन्छ। भने कि त साँच्चै नै पेडलरहरू डिलरहरू साँच्चै नै बढेको हो त धरानमा? यहाँहरूको नजरमा के छ त, यहाँहरूले के देख्दै हुनुहुन्छ भन्ने कुरा आउँछ। र भर्खर मात्रै ट्रामाडोललाई पनि नेपाल राजपत्रमा यो लागु औषध भनेर समावेश गरिसकेपछि यो ट्रामाडोललाई पनि हामीले पक्राउ गरेका छौँ। त्यो भएर पनि हाम्रो यो लागु औषधको मात्रा बढेको हाम्रो तथ्यले देखाएको छ। र 13 नम्बर वडाको इस्यु हाम्रो एकजना राख्नु भएको थियो। यो 13 नम्बर वडाको इस्यु भनेको प्रहरीले जाहेर लिन नमानेको भन्ने एउटा गलत भ्रम, उहाँको बुझाइ अलिकति गलत भयो। यो कुरा जस्तो उहाँहरूले केमा जाहेर ल्याउनु खोज्नुभयो भन्दा आत्महत्या दुरुत्साहन वा रिह्याब सेन्टरले कर्तव्य गरी मारेको कसुरमा चाहिँ उहाँहरूले जाहेर ल्याउनु खोज्नु भएको थियो। र प्रारम्भिक अनुसन्धानको क्रममा क्राइम सिनलाई सूक्ष्म तौरले हामी अनुसन्धान गर्दै गर्दा तत्काल शङ्कास्पद नदेखिएको, तर भोलि अनुसन्धानको क्रममा आत्महत्या दुरुत्साहन गरेको हो भन्ने कुनै तथ्य, कुनै प्रमाण, कुनै एभिडेन्स फेला पर्यो भने कानुन बमोजिम हामी दुरुत्साहनमा मुद्दा दर्ता गर्नेछौँ। यदि कर्तव्य गरेर मारेको रहेछ भन्ने त्यस्तो तथ्य, त्यस्तो प्रमाण भोलि पोस्टमार्टम रिपोर्ट, मेडिकल अफिसरले दिएको त्यो प्रतिवेदन उप हामीले हेर्दा तथ्यले देखियो भेट्यो भने हामी सोही अनुसार गर्ने भनेर उहाँहरूलाई कन्भिन्स गरेको अवस्था हो। र अहिले तत्काल चाहिँ झुन्डी आत्महत्या गरेको कसुरमा हामीले चाहिँ मुद्दा दर्ता गरेका छौँ र फर्दर त्यसको चाहिँ इन्भेस्टिगेसन टेक्निकल र म्यानुअल दुवै तौरले हामी इन्भेस्टिगेसन गरिरहेका छौँ र सो सम्बन्धमा भए गरेका प्रगति विवरण सम्बन्धित व्यक्तिहरूलाई हामी मेरै अफिसमा बोलाएर या अन्य टेलिफोन मार्फत म जानकारी गराउनेछु भन्ने यहाँहरूलाई म निवेदन गर्न चाहेँ। र अर्को इस्यु साइबर अपराध बढिरहेको, साइबर सेक्युरिटीका इस्युजहरू यो धरानमा मात्र अलिक धेरै भयो भन्ने कुराहरू म आफै पनि त्यसमा अलिकति अपडेटै छु। यो विभिन्न खालका चाहिँ फेक आइडीहरू बनाएर गाली गलौज गर्ने, मानमर्दन गर्ने या अब त्यस्ता खालका गुनासोहरू उजुरीहरू नआएका होइन, यिनीहरूलाई सम्बन्धित हाम्रो तालुक कार्यालय साइबर ब्युरोमा पठाएर यी त्यस्ता फेक आइडीहरू उप कारवाही अगाडि बढिसकेको यहाँहरूमा म निवेदन गर्न चाहन्छु। र हाम्रो सञ्जिता धमलाले उठाएको एउटा इस्यु देह व्यापारको सम्बन्धमा इलाका प्रहरी कार्यालय धरानले अहिलेसम्म के गर्यो भन्ने सवाल उठाउनु भएको छ। यसमा म आइकन तिनवटा होटलहरू, सायद तिनवटा होटल हामीले रेड हानेर दुईटा मानव बेचबिखन मुद्दामा उहाँहरूलाई मुद्दा चलाइसकेको अवस्था हो। र यदि इलाका प्रहरी कार्यालय धरानलाई मात्र होइन, तपाईँहरूलाई पनि त्यस्तो सूचना, यिनीहरूको चाहिँ त्यस्तो ऱ्याकेटहरू छन्, देह व्यापारका त्यस्ता सुन्जालहरू छन् भने तपाईँहरूले पनि मलाई इन्डाइरेक्टली गर्दा हुन्छ, डाइरेक्टली तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, तपाईँहरूमाथि थ्रेट आउँछ भने इन्डाइरेक्टली तपाईँहरूले मलाई आफ्नो आइडेन्टिटी लुकाएर तपाईँहरूले सूचना दिन सक्नुहुनेछ। यसमा हामी प्रश्न छौँ। इलाका प्रहरी कार्यालय धरानले यहाँ भएका विकृति, व्यथिति, विसङ्गतिहरूलाई चिर्नका निमित्त, यहाँ भएका अपराधजन्य कार्यलाई रोक्नका निमित्त हामी सदैव यहाँहरूसँग हातेमालो गरेर काम गर्नका लागि एकदमै हरदम तयार छौँ भन्ने विश्वास समेत यहाँहरूलाई दिलाउन चाहन्छु। र हाम्रो प्रेम कुमारी म्यामले उठाउनु भएको एउटा इस्यु, यानि कि ड्रग युजर पीडित अभिभावकको रूपमा हामी छौँ। हामीलाई ती ड्रग युजरदेखि दिनरात हामीलाई थ्रेट आउँछ, धम्की आउँछ भन्ने एकदमै गम्भीर इस्यु उठाउनु भएको छ। यो सम्बन्धमा उहाँसँग पर्सनली भेटेर होस् या अरू हिसाबले हाम्रो इस्यु साहबले यसलाई नोट गर्नु होला। हाम्रो प्रेम कुमारी राई हाम्रो दिदी हुनुहुन्छ, उहाँले उठाएको इस्यु। र यसमा शान्ति सुरक्षाको हिसाबले काहीँ कतै त्यस्तो थ्रेट छ भने, यहाँलाई सुरक्षा खतरा छ भने तपाईँको सुरक्षाको लागि हामी हरदम 24 घन्टा हामी तपाईँको सुरक्षाको लागि हामी एकदमै तयार छौँ। यसमा कुनै पनि खालको धाक धम्की सह्य हुँदैन, क्षम्य पनि हुँदैन, त्यसमा हामी प्रष्ट छौँ। र सरकारी ठगी वास्तवमा को हुन् त भन्ने क्वेसन हाम्रो सरले गर्दै हुनुहुन्थ्यो। प्रचलित कानुनले अनुसन्धानको क्रममा भोलि उहाँहरूको ठगी गर्न उहाँहरूको दायित्व कहाँ कति केसम्म रह्यो, उहाँहरूको चाहिँ संलग्नता के थियो भन्ने कुरा भोलि कानुनले पुष्टि गर्ने कुरा हो। अहिले ओठे जवाबको रूपमा ठगी यिनीहरू हुन्, ठगी गर्ने मान्छे यिनीहरू चाहिँ होइनन् भनेर यहाँ भन्न मिल्दैन। यो कानुनमा त कानुन अनुसार हुने कुरा हो भनेर यहाँलाई मैले भन्न चाहेँ। र आज लगभग लगभग उठेका इस्युहरू यो जुन धरानको सुरक्षा चुनौतीका कुराहरू, धरानको मुख्य चारवटा नाका
पानबारी, रेलवे र मुख्य नाका दिनकुने र माथि अमराट, यी चारैवटा नाकामा कसरी हुन्छ यिनीहरूलाई अलिकति टाइट गरेर यहाँ भए गरेका लागु औषधका जुन डिलरहरू छन्, ऱ्याकेटहरू छन्, यिनीहरूलाई तोड्नका लागि त्यो अनुसारको कार्ययोजना बनाएर हामी अगाडि बढिसकेको पनि यहाँ समक्ष हामी निवेदन गर्न चाहन्छौँ। र भर्खर मात्र मैले मेयर साहबलाई यो चारवटा नाकामा ANPR camera जडान गर्नका लागि अनुरोध गरेको छु, निवेदन गरेको छु मेयर साहब समक्ष र मेयर साहबले पनि त्यो अनुसारको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 10 लाख बराबरको लागतमा लगभग 5वटा क्यामेरा जडान गर्ने भनेर मेयर साहबले अस्ति नै घोषणा गरिसक्नु भएको छ र त्यो कामको लागि लागत इस्टिमेट के कति लाग्छ भनेर मैले मेयर साहबलाई नगरपालिकासँग समन्वय गराउनका लागि मैले निर्देशन समेत दिइसकेको यहाँलाई म निवेदन गर्न चाहेँ। र हाम्रो इलाका प्रहरीका धरानको जग्गा प्राप्ति सम्बन्धमा हाम्रो श्याम पोखरेल सरले क्वेसन उठाउनु भएको थियो। यो जग्गा प्राप्ति सम्बन्धमा अहिलेसम्म केही पनि प्रगति भएको छैन र म आइकन दुईटा हामीले मिटिङ राखेका छौँ, त्यो चाहिँ नितान्त एउटा वर्कआउट जस्तो। र यस विषयमा नगर प्रमुखज्यूलाई पनि मैले आफ्नो कुरा राख्छु भन्ने जमर्को गर्दै गर्दा आज यो कार्यक्रम भेट्नु उहाँलाई अनौपचारिक हिसाबले मैले राखेको अवस्था छ र औपचारिक रूपमा अफिसियल हिसाबले यो जग्गा प्राप्ति सम्बन्धमा सबैभन्दा एकदमै मुख्य भूमिका भनेको हाम्रो नगर प्रमुख, हाम्रो अभिभावक, यस नगरका पिता उहाँकै हुन्छ र त्यही भएर उहाँलाई यो जग्गाको सम्बन्धमा अझ व्यापक विस्तृतमा उहाँलाई म ब्रिफिङ गर्नेछु भन्दै आजको यो सवालहरू उठेका सवालहरूको लागि यो प्रश्न गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिँदै।
धन्यवाद कार्यक्रम सञ्चालकजी। यस कार्यक्रमको आयोजना गर्ने हाम्रो इलाका प्रहरी कार्यालयका प्रहरी प्रमुखज्यू, हाम्रो नगर प्रमुखज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू नमस्कार, अभिवादन। पत्रकार साथीहरू पनि धेरै केही छैन। यो कार्यक्रम आयोजना भयो राम्रो हो। नागरिकहरूलाई कस्तो सेवा प्रवाह भइरहेको छ सम्बन्धित ठाउँको प्रमुखहरूले जान्ने बुझ्ने र सिधै कुरा राख्ने अवसर जो प्रदान गर्ने गरिन्छ यस्तो अवस्थामा यो धेरै राम्रो जस्तो मलाई लाग्छ। म धेरै कुरा राख्दिनँ। यो बालबालिका, यो सामाजिक सङ्घ संस्था, एनजिओ आइएनजिओ हेर्ने भनेर स्थानीय सरकार सञ्चालन ऐनले यसो लेखिदिएको छ, यसो होइन लेखाएको छ। त्यो लेखेको जिम्मेदारी पुरा गर्ने क्रममा हामी बेला बेलामा सडक मानवहरू भेला गर्छौँ, पठाइदिन्छौँ, कहिले बालबालिका उठाउँछौँ, पठाइदिन्छौँ। हैरान हैरान छ। त्यो हैरान खेप्ने जिम्मेदारी हामीले अहिलेसम्म वहन गर्दै आएका छौँ। अस्ति पनि एक रात मान्छे भक्कु भेला गरियो अनि बालबालिकालाई बाल स्याहार केन्द्रमा, सडक मानवहरूलाई धन एउटा चाहिँ माथि सुधार केन्द्रमा एक डेढ महिना राखी 4-5 लाख खर्च खाने खर्च नगरपालिकादेखि खेलियो। अब कस्तो छ भन्दाखेरि हामी सडक बालक मुक्त नगर बनाउने भनेर अभियान घोषणा गरियो। त्यो बालबालिका हामी पुर्याउँछौँ, फेरि कहाँदेखि भागेर आउँछ, फेरि पुर्याउँछौँ, त्यस्तो लुकामारी खेलिरहेछ। सडक मानव पनि त्यही भइरहेछ होइन। त्यसका निम्ति हामीले अलिक व्यवस्थित खालको प्लानिङतिर हामी गएनौँ भने त्यसले अब यो समस्या जिउका त्यो रहने जस्तो, हेर्दा काम गरे जस्तो, परिणाममा चाहिँ फेरि काम नदेखिने जस्तो अवस्था पैदा भएको छ। हामी पनि हैरान भएको छौँ। अरू कुरो यो बजेट बन्ने क्रममा यो विभिन्न सीमाहरू छन्, त्यो सीमामा रहेर हामी बजेटहरू निर्माण गर्दछौँ। त्यो निर्माण गर्दाखेरि धरान उपमहानगरपालिकाको स्थिति के हो भन्दाखेरि अब पूर्वाधारमा कति गर्नुपर्ने, अरू अरू सेक्टर वाइज छन्, त्यो हामीले मतलब बजेटको उसले निर्दिष्ट गरेको कुरालाई छोएका चाहिँ छौँ, तर फुल फेजमा कार्यान्वयन गर्न सकिरहेका छैनौँ। बाटो बनाउने सबभन्दा बढी माग आउँछ, पूर्वाधार बनाउने सबभन्दा बढी माग आउँछ, त्यो दिएन भने गाली खाइन्छ। अनि फेरि यता चाहिँ नि सम्बोधन गर्न थाल्यो भने त्यो बजेट घट्न र कट्ने स्थिति आउँदछ। त्यसले गर्दा हामीलाई समस्या भएको छ। तपाईँले 12% 15% चाहिँ बालबालिकामा लगानी गर्नुपर्ने जुन बजेट, त्यो बजेटको 15% लगानी गर्यो भने होइन, टोटल लगानी गरेको स्थिति के होला? मतलब आदिवासी जनजाति लक्षित कार्यक्रम, अरू विभिन्न कार्यक्रमहरू छन् कि त्यसले गर्दा अहिले फुल फेजमा हामीले दिएको कुरा चाहिँ कार्यान्वयन गर्ने प्रयत्नमा छौँ, गर्नुपर्छ, त्यो हाम्रो जिम्मेदारी हो। तर हामीले अहिले त्यही कारणले गर्दाखेरि त्यो 15% नपुगेको कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। एक म यति मात्रै राख्छु, धन्यवाद। म अन्तिममा पनि धेर सुनिनँ।
हस्, धेरै धेरै धन्यवाद एकदम सटिक जवाफको लागि। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आएका छौँ र अन्तिममा यस फ्लोरमा उठेका सम्पूर्ण प्रश्नहरूको जिज्ञासाहरूको सम्बोधनसहित मन्तव्य राखिदिनु हुन यस धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्कराज राईज्यूलाई सादर निवेदन गर्न चाहन्छु।
मैले सबैजनालाई एकमुष्ट सम्बोधन गरेँ। हार्दिक नमस्कार छ। आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भइराखेको छ यो सार्वजनिक सुनवाई, र यसमा उपस्थित हुनुहुने सम्पूर्ण मञ्चमा अघिल्तिर बस्नुहुने महानुभावज्यूहरू र उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन सबैजना पत्रकार साथीहरू। अब थुप्रै कुराहरू उठेका छन्, छोटो छोटोमा छिटो छिटो उत्तर दिएर हामी जान्छौँ होला। सबैभन्दा पहिला चाहिँ हाम्रो निमा पोङसुवा सरले के भन्नुभयो भने यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान जुन चलिरहेछ यो अझै राम्रो होस्, होइन, नगर प्रहरी र नगर प्रमुख लगायतका छैन होइन निकायहरू मात्रै भएर होइन, राष्ट्रिय प्रहरी सहितको चाहिँ सहकार्यमा यो खालको चाहिँ कार्यहरू गरियोस् भन्ने एउटा सल्लाह सहितको दिनुभएको छ। शुभकामना, धन्यवाद दिन चाहन्छु। उहाँले के पनि भन्नुभयो भन्दाखेरि नगरपालिकाको गेट तोडफोड भयो अनि त्यो तोडफोड गर्नेलाई कारवाही भएन भन्नुभयो। खोइ त्यो चाहिँ किन नभएको म फेरि प्रश्न गर्न चाहन्छु, हुनुपर्थ्यो होइन, सार्वजनिक सम्पत्ति तोडफोड भएको छ अनि त्यो कारवाही नगरेको कारणले मैले जिल्ला प्रहरी कार्यालय र सिडिओ लगायतका मानिसहरूलाई मुद्दा पनि लगाएको छु एउटा उच्च अदालतमा। मैले त्यो जानकारी गराउन चाहेँ। अब त्यो कतिको सुनवाई हुन्छ के हुन्छ त्यो चाहिँ अब अर्को कुरा होला, तर कानुनले एकै नासले प्रकृतिले जस्तो होइन पानी पर्दा सबैलाई भिज्छ नि होइन, घामले सबैलाई न्यानो हुन्छ, हिउँले सबैलाई चिसो हुन्छ भने जस्तो प्राकृतिक हिसाबले कानुनले कानुनसँग सम्बन्धित निकायले चाहिँ व्यवहार गर्नुपर्छ भन्ने हो। कानुन अथवा अदालत प्रहरी भनेको कुनै दल अथवा कुनै एउटा नेता को पछि लाग्नु हुँदैन भन्ने मेरो चाहना, त्यो आग्रह गर्न चाहन्छु। I hope अदालतले राम्रै कुराहरू लिएर आउँछ होला। र इलाका प्रहरी कार्यालयको गेट हल्लाउनेलाई चाहिँ मुद्दा चलाइयो, नगरपालिकाको गेट त अझै बाङ्गो भइरहेछ त्यहाँ, त्यस्तो बनाउँदा पनि किन चाहिँ होइन एउटा जाहेरीसम्म पनि लिन सकेन चाहेन भनेर चाहिँ मैले पनि प्रश्न गर्न चाहेँ। हुन त अब यहाँ के अरे इलाका प्रहरी कार्यालयको मात्रै हुनुहुन्छ होला, त्योभन्दा माथिल्लो निकायले उत्तर दियोस्, त्यो चिज अदालतले सोध्छ होला। अर्को कुरा हाम्रो कवि याखाजीले धरान 5 निवासीले उहाँले के भन्नुभयो भन्दाखेरि स्थायी पोस्ट बनाउनुपर्छ भन्ने छ। हो यस, त्यसको लागि हामी पहल गर्छौँ, म पत्राचार गर्छु, हाम्रो सहायक सिडिओ साहबले पनि भनिसक्नु भएको छ। अर्को कुरा आयो रञ्जित राई हाम्रो जसपा नेपालको धरानको प्रतिनिधि हुनुहुँदो रहेछ। उहाँले चेक पोइन्ट्समा होइन जुन नाकाहरू छ यता केराबारीबाट उता चाहिँ चतरातिरबाट तल इटरीबाट माथि के अरे भाङकोटातिरबाट आउने नाकाहरूमा चाहिँ लागु औषध दुर्व्यसनलाई रोक्नका लागि लागु औषध बरामद गर्नका लागि कडाइ गर्नुपर्छ भन्ने छ, जुन चाहिँ इनफ्याक्ट इलाका प्रहरी कार्यालयले गरिराखेको कुरा पनि मैले जानकारी गराउन चाहेँ। अझै गरौँ, अझै बेटर बनाउँ भन्ने छ। त्यसै गरी प्रश्नको सिलसिलामा शिला बज्राचार्य हाम्रो चाहिँ समाजसेवी ज्यूले राख्नु भएको छ, लागु औषध दुर्व्यसन बाट चाहिँ मुक्त गरेर होइन मानिसलाई सुधार्ने र समाजमा पुनर्स्थापना गराउने भन्ने बारेमा चाहिँ स्थानीय सरकारको पहल रहोस्, सिपमूलक तालिमहरू आयोजना गर्नुहोला भनेर यहाँले भन्नुभएको छ। हामी अवश्य पनि गर्नेछौँ। धेरै थोरै त्यस्तै हो होइन, तर बेरोजगार भएर नै मान्छे लागु औषधमा लागेको भन्ने एउटा अध्ययनले देखाएको कारणले गर्दाखेरि पनि आगामी बजेटमा यो खालको रिफ्लेक्ट हुने गरी हामी तालिम तथा प्रशिक्षणको होइन सिपमूलक तालिम तथा प्रशिक्षणको उहरू गर्नेछौँ र सुधार गृह सञ्चालन गर्ने विषयमा पनि नगरले सकेको सहयोगहरू हामी गर्छौँ। धन्यवाद दिन चाहन्छु। अहिले प्रहरी सङ्घ छ होइन, प्रहरी श्रीमती सङ्घ भन्ने एउटा छ, उहाँहरूले गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो महिला सञ्जालका अध्यक्षज्यू सपना राईज्यूले धरान 13 को सर्दो जलाधार क्षेत्र रोक्काको रोक्का भयो, यो चाहिँ नि यो के गरेको यो भन्ने खालको एउटा प्रश्न गर्नुभयो। यो सबैको गुनासो छ। यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएको कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्न सकेको छैनौँ होइन। अनि जति सक्दो चाँडो म यही पत्रकार सम्मेलनबाट पनि माग गर्न चाहन्छु। त्यसो भन्दा फेरि तपाईँको अदालतको क्रियाकलापलाई हामीले हस्तक्षेप गर्ने अधिकार छैन, होइन? संविधानको कानुनको अन्तिम व्याख्याता भनेको न्यायालय नै हो। त्यसले गर्दा हामीले यहाँ नारा लाएर के गरेर छिटो गर भनेर हुनेवाला छैन होला जस्तो लाग्छ। त्यसो भएको कारणले हामीले त्यहाँ फिता लिएर नाप्न सक्दैनौँ, होइन? तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ नि होइन, यो तल तल अब सबैले थाहा छ क्या प्र्याक्टिकली चाहिँ, होइन? यो जिरो पोइन्टतिर कता कता उहाँको घरहरू भनेको तल हो, शिवधारादेखि पनि तल, बेस क्याम्पदेखि पनि तल, त्यतातिर त जलाधार होइन। मैले भनिरहेको छु, यहीँबाट भनिरहेको छु, जलाधार होइन। त्यो कसैले पनि जलाधार भन्दैन कि। जलाधार भनेको त जङ्गलको एरिया जुन चाहिँ पानी ढलाउ एरिया हो, त्यो एरिया चाहिँ के अरे जलाधार हो भनेर त हामीले बुझ्नुपर्ने हो। तर अब विचाराधीन अब सर्वोच्चमा छ फेरि, होइन? अनि त्यहाँ गएर मैले फित्ता ल तान यता त्यता भन्यो भने फेरि भोलि होइन अब के अरे अपहेलना, contempt of the court भन्ने फेरि अपहेलनाको मुद्दा आउँछ। त्यस पछाडि समस्या थुप्रो झेल्नुपर्छ हामीले, होइन? र त्यसले गर्दाखेरि हामीले त्यो गर्न नसकेको बाध्यता छ। त्यो बेहोरा मैले यहाँ जानकारी गराउन चाहेँ। कामना गर्छु छिट्टै होस्, हुँदाखेरि तर जनताको पक्षमा होस्, होइन? जग्गा दलालीमा लागेर यसो चाहिँ पैसा सैसा कमाऊ भन्ने खालको मानिसहरूको पनि चलखेल देख्छु म, त्यतातिर चाहिँ नहोस् भन्न चाहन्छु। तर अब न्यायालयले जे भन्छ त्यसलाई स्वीकार गर्छु लागेन हामी। अब अर्को कुरा छ भेन्टिलेसनमा के अरे झुन्डेर मऱ्यो भन्ने त हुँदै इलाका प्रहरी कार्यालयको इन्चार्जज्यूले भनिसक्नु भएको छ त्यो के हो भन्ने कुरा, त्यस्तो नहुनुपर्ने, नहोस्, होइन? त्यो के अरे भन्छ अरे सुधार केन्द्रको चाहिँ मापदण्ड के हो त, होइन? सुधार केन्द्रमा त एक खालको चाहिँ नि लाइक अब अलिकति मेन्टल्ली डिस्टर्ब टाइपको मान्छेहरू पनि बस्छन् त्यहाँनिर, उसलाई उपचार गर्नुपर्ने हुन्छ, होइन? मानसिक तपाईँको रोग नै भन्छु क्या म, लागु औषध दुर्व्यसन चाहिँ। अनि त्यस्तोहरूलाई चाहिँ अब झुन्डिने, अब त्यहाँ कता के अरे पछारिने खालको स्पेसहरू हुनु हुँदैन। त्यो खालको छ भने पनि चाहिँ हामीले संयुक्त रूपमा अब के अरे अनुगमन गरौँ र त्यस्ता जोखिमपूर्ण कुराहरू छ भने रुमबाट हामीले हटाउनुपर्छ, निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस धरानका सभापति श्याम पोखरेलज्यूले थुप्रै कुरा राखेर उहाँ निस्किनु भएको छ, भन्दै हुनुहुन्थ्यो। म अहिले कार्यक्रममा जाँदैछु, भरे म सुन्छु है तपाईँको भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि एनिवेज उहाँले थुप्रै कुराहरू राख्नु भएको छ। खाल्डा खुल्डीहरू कहिले पुर्ने भन्ने छ, हामी पूर्णमा तयार छौँ, गरिराखेका छौँ। तर यो कस्तो भने सरकारी काम चाहिँ ठेक्का निकाल्नुपर्ने, अनि त्यो ठेक्का म्याचर हुनुपर्ने, होइन? त्यस पछाडि त्यो चाँजो बाँझो मिलाउँदाखेरि थुप्रै समयहरू लाग्ने भएको छ। यो उहाँले चाहिँ नि त्यो के भन्छ अरे माछा पौडी मासतिरको कुरा गर्नुभएको छ। त्यसको लागि चाहिँ हामीले टेन्डर निकालिसकेका छौँ, केही समयपछि काम सुरु हुन्छ। लगायतका थुप्रै अन्य ठाउँहरू पनि छन्, सडक बोर्डबाट हामीले चाहिँ नि ठेक्का निकालेर गर्नुपर्ने कालोपत्रे रिसिलिङदेखि लिएर प्याच रिपेयरिङका कामहरू शीघ्र हुने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अर्को कुरा आएको छ सहकारी पीडित कति पहल गर्यो नगरपालिकाले भन्ने छ। अब यसमा पनि हामीले सकेको र हाम्रो क्षेत्राधिकारले भ्याएको पहल हामीले गरेका छौँ, होइन? अब त्यो क्षेत्राधिकारभन्दा फेरि बाहिर गयो भने चाहिँ फेरि कानुन उल्झन हुन्छ, होइन? त्यसले गर्दाखेरि त्यो हामीले क्रस गर्नु मिल्दैन बोर्डर, है। र बराहाको कुरा छ विशेष गरी, होइन? बराहामा धेरै मानिसहरू पीडित हुनुभयो अनि थुप्रै आन्दोलनहरू पनि विगतमा भए। ती आन्दोलनहरूलाई हामीले चाहिँ नि होइन ऊ पनि गऱ्यौँ, सम्बोधन पनि गऱ्यौँ। सम्पत्तिहरू रोक्खा हामीले गर्दाखेरि नै भएको, नत्र उहिले बेचेर भाग्थ्यो पनि होला, है। हामीले गर्न सक्ने ती कुराहरू, तर सबै एब्सोल्युटली मेयरको अधिकारमा हुँदैन। मेरो हातमा हुने भए त म त के के गर्दै गर्थेँ, तर मेरै हातमा त हुँदैन सब थोक। मभन्दा माथि निकायहरू छन्, होइन, अदालत छ। त्यसले गर्दाखेरि माथिल्लो निकायसम्म जाने कुरा गर्दाखेरि गरिब निवारण, होइन, सरकारी तथा गरिब निवारण मन्त्रीसम्मलाई हामीले भेटेर चाहिँ यी कुराहरू सम्पूर्ण राखेका छौँ र त्यसरी चाहिँ कामहरू भइराखेको छ। उजुरी आएको हदसम्म हामीले चाहिँ नि के हो कता हो भनेर चाहिँ छानबिनहरू गराएका छौँ, त्यसको प्रतिवेदनहरू प्राप्त गरेका छौँ र माथिल्लो निकायमा हामीले पेश गरेर कारवाहीको उहरू पनि गरेका छौँ। यी कुराहरू चाहिँ भइराखेको छ र सम्पूर्णलाई म भन्न चाहन्छु यही के अरे कार्यक्रम मार्फत, कोही कसैले सहकारीको कारोबार गर्नुहुन्छ भने तपाईँ शेयर सदस्य बनेर मात्रै बचत गर्न पाउनुहुन्छ। शेयर सदस्य नगरिकन नबनिकन बचत गर्नुभयो भने भोलिको दिनमा हो यस्तै यस्तै विलम्बन पर्न सक्छ। हाम्रो चाहिँ के रहेछ अभ्यास भन्दाखेरि 15 जना शेयर सदस्य, 50 जना शेयर सदस्य अनि 5000 जना बचतकर्ता, है। धरानमा मात्रै नभएर अझै इटरीतिर पनि उठाउन जानुपर्ने यो खालको कुरा चाहिँ अभ्यास भएको छ, जुन कानुन अन्तर्गत होइन। र सम्पूर्ण नगरवासी अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले त सहकारी भन्ने बित्तिकै डर लाग्छ, म त्यहाँ ठग छ है त्यसले भन्ने खालको इमेज भइसक्यो। त्यसले गर्दाखेरि त्यस्तोमा यहाँले बचत गर्नुहुन्छ भने तपाईँ अनिवार्य रूपमा सेयर सदस्य भएको हुनुपर्दछ, त्यो चिज हो। र थुप्रै नगर्नुपर्ने कामहरू गरेको विगतमा भएकोले गर्दाखेरि दुःख पाइएको छ। हामी पहल गर्दैछौँ, तर चुट्कीको भरमा एकै दिनमा सुधारहरू सम्भव छैन। सर्दो जवालहार के कति हो भन्ने कुरा छ, यो अघि आइसकेको छ, दोहोरिएको कुरा हो। कति हो कति हो त्यो हामीले फिता लिएर नाप्न मिल्दैन है, अहिले मिल्दैन। त्यो गर्ने बित्तिकै फेरि अदालतको हामीले उ गरेको भन्ने बुझिन्छ। छ लेनको बाटो के हुन्छ भन्ने छ। छ लेनको बाटो बनाउनुपर्छ, हाम्रो कार्यपालिकाले निर्णय गरेको छ। 72 फिटको बाटो होइन बन्नुपर्छ र त्यहाँदेखि उपरान्त चाहिँ खुल्ला गर्नुपर्छ भन्ने हाम्रो चाहिँ निर्णय भइसकेको छ। हामीले सम्बन्धित निकायलाई पत्राचार पनि गरेका छौँ। तर सिंहदरबारमा बस्ने मान्छेहरूले आफ्नो पायकमा परेर एक कप चिया खाँदै जे पाए त्यो निर्णय गरेको कारणले आज हामी सबैले दुःख पाएका छौँ होइन। हाइवेको मापदण्ड 205 फिट हुन्छ भनेर त्यहाँ माथिबाट भन्नुहुन्छ, अनि त्यो हाइवे चाहिँ यदि हामीले धनकुटा पुऱ्याउनु पऱ्यो भने 205 फिटको बनाउन सक्छौँ त? 205 फिटको यसरी टर्निङ घुमाउँदा त 3 टर्निङमा डाँडा सबै ल्याप्स हुँदैन। हिमाल पुऱ्याउनु पर्दा के हुन्छ त? त्यसले गर्दाखेरि हिमालमा कति हुनुपर्छ त, हिमाली भेगमा, पहाडी भेगमा कति हुनुपर्छ र तराईमा कति हुनुपर्छ भन्ने फरक खालका चाहिँ भूगोल भएको कारणले फरक मापदण्डहरू हुनुपर्दछ भन्ने म माग राख्न चाहन्छु। 6 लेनको बाटो बन्नुपर्छ होइन भन्ने हो, त्यो तलबाट आउने कुरा। तर 6 लेनको बाटो अब 72 फिटमा त हुँदैन, हामीले 4 लेनको बाटो बनाउँदाखेरि हुन्छ त्यो भन्ने हाम्रो नगरपालिकाको आधिकारिक धारणा निर्णय कार्यपालिकाको बैठक छ, हामीलाई निर्णय छ। लागु पदार्थको नाकाहरूमा गरौँ, धरानमा मात्रै यो कारोबार भब भयो भन्ने कुरा आएको छ। अन्यतिर पनि जस्तै जोगबनीबाट आउने त्यत्रो नाका प्रहार हुँदै आउँछ, अनि धरानमा आइसकेपछि मात्रै चर्चा हुन्छ के हो यो भन्ने खालको कुरा छ होइन। त्यो चाहिँ प्रहरी निकायले, प्रहरी प्रशासनले ध्यान दिनुपर्ने कुरा हो र नागरिक समाजले पनि त्यसलाई ध्यान दिनुपर्छ। इलाका प्रहरी कार्यालयको आफ्नै अफिस बनाऊ भन्ने छ, अफकोर्स बनाऊ होइन। यो जग्गा किन प्राप्त हुन नसकेको म त छक्क पर्छु है। हामी एउटा सानो चाहिँ फोहोर मैला व्यवस्थापन गरौँ भन्छ, त्यहाँ पनि जग्गा माग्नै पर्ने, कुरिराख्नु पर्ने, जग्गा कुर्दा कुर्दा 15 वर्ष बित्ने। अब इलाका प्रहरी कार्यालय भनेको त तपाईँको चाहिँ नि होइन सरकारी निकाय नै हो नि त है, राज्यको अभिन्न अङ्ग प्रहरी। अब त्यो प्रहरीको एउटा अफिस बनाउनका लागि जग्गा माग्नुपर्ने, कसलाई माग्नुपर्ने त भन्दा फेरि सरकारलाई नै माग्नुपर्ने। कसको लागि माग्नुपर्ने? सरकारकै लागि माग्नुपर्ने। कुनै एउटा ठेकदारले, कुनै एउटा चाहिँ व्यक्तिले आफ्नो लानु खोजेको त होइन नि त। तर त्यो प्रक्रिया किन यति झन्झटिलो भन्छु म प्रश्न पनि गर्न चाहन्छु कि यस्ता कुराहरूमा। जग्गै प्राप्त भएको छैन भन्छ, कहिले प्राप्त हुन्छ त? मेरो कार्यकालमा प्राप्त हुन्छ त है? अहिलेसम्म भएन, 25 वर्ष भयो, होस् भन्न चाहन्छु होइन। त्यही भएर म घरिघरि अलिकति यतायत्र शब्द भएको लेटर प्याडमा लेखेर पठाउँछु, अलिक माथि अलिक पिन्च होस् भनेर कि त्यो चिज हो, हुनुपर्छ, सहयोग गर्छौँ हामी। ट्राफिक कार्यालयको बारेमा हामीले पहल गरिरहेका छौँ। धरान 15 को चाहिँ नि ढिलो भयो होला है, हतार हतार छौँ। धरान 15 को ढाकाको उद्यमी भन्ने हाम्रो यता म्यामले कुरा गर्नु भएको छ होइन। तपाईँको दुर्व्यसनीहरू छोराछोरी दुर्व्यसनी भयो भने दुःख पाइँदो रहेछ भन्ने छ, हो छ। त्यही भएर म कराएको कराएकै छु, लागु औषध सेवन नगरौँ नगराउँ, सबैले त्यसो भनिहिँड्नु त परिवर्तन आउँछ। त्यो भन्नु भनेको चाहिँ कमिटमेन्ट गर्नु हो क्या, हामी बोल्दैनौँ नि त, त्यसले गर्दाखेरि परिवर्तन नआएको। मनमा लागेको कुरा बोल्नै सकिँदैन होइन। सबैले भनिहिँडौँ न, लागु औषध दुर्व्यसन नखाउँ नखाउँ भनेर एउटा गीत बनाउँछु म, सबैले गाइहिँडौँ त होइन, चेन्ज भइहाल्छ नि। परिवर्तन ल्याउनुपर्छ, समाज परिवर्तन हुनु पऱ्यो नि। प्रहरीले कति गरोस् होइन, कतिजनालाई चाहिँ प्रहरीले पक्रोस्। त्यसले गर्दाखेरि चेतनाको खाँचो छ, प्रकाशको खाँचो छ। अब तला थपौँ भनेको मापदण्ड पुग्दैन भन्दै हुनुहुन्थ्यो, भोलि आउनु होला के भएर पुग्दैन म हेर्छु बुझ्छु है। अब यहाँ उत्तर दिने भएन मैले इन्जिनियरले भन्ने कुरा। दुर्व्यसनीले धम्की दिन्छ भन्ने कुरा छ, अघि हाम्रो डिएसपी साहबले भनिसक्नु भएको छ, त्यस्तो अवस्था नहोस्, म पुनः ध्यान आकर्षण गर्न चाहन्छु। सानसाना नानीहरूको अवस्था त्यहाँ लागु औषधमा फसेको भन्ने कुराहरू छ, त्यसलाई पनि मैले अघि भनिसकेँ होइन। सबैभन्दा ठुलो कुरो शिक्षा हो। शिक्षा भनेको विद्यालयमा मात्रै हुँदैन, समाजमा हुन्छ, परिवारमा हुन्छ होइन। हामी के बोल्छौँ त्यही शिक्षा हो, हामी के गर्छौँ त्यही शिक्षा हो, अरूले सिक्छ। हामी आफै खैनी खाएर हिँड्छौँ होइन, भोला खाएर गरी थुकिन्छौँ भने हाम्रो छोराछोरीले गाँजा खानु ठुलो कुरो होइन। त्यसले गर्दा मुख एक्टा नगरौँ होइन, छोडौँ भन्न चाहन्छु। उद्धव लिम्बू माओवादी केन्द्र नगरका अध्यक्ष धरानका, उहाँले चाहिँ नि साइबर क्राइमको कुरा गर्नुभयो, अरूले पनि थुप्रै गर्नुभएको छ। हो, साइबर क्राइम कसले गरेको त्यसलाई के अरे तपाईँको चाहिँ नि दण्ड जरिवाना हुनु जरुरी छ, त्यही भन्छु है, त्यसो नगरौँ। हार्दिक श्रद्धाञ्जली लेख्छन् भन्नुहुन्छ होइन, अब हार्दिक श्रद्धाञ्जली पनि नलेखौँ होइन, किन लेखिराख्नु हार्दिक श्रद्धाञ्जली? मरेको व्यक्तिलाई त लेखौँ न, दिवंगत व्यक्तिलाई होइन। तपाईँको चाहिँ नि जीवितलाई त्यस्तो लेख्नु हुँदैन, कसैले पनि नलेखोस् भन्न चाहन्छु म है, यो चिज हो। अनि नगरपालिका एक्लै हिँडेको जस्तो लाग्छ भन्नुभयो, त्यो चाहिँ होइन, एक्लै हिँडेको छैन। त्यहाँ यहाँकै पार्टीहरूबाट चाहिँ नि उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू आउनु भएको छ। हामी सेलेक्टेड जति पनि छौँ होइन, हामीले पनि चलाउने होला नगरपालिका, त्यसले गर्दा हामीले उम्मेदवारी दिएर जनताले चुन्नुभयो, हामीले चलाउँदैछौँ। यहाँहरूको साथ सहयोग र सरसल्लाह अनुसारै तपाईँको कामहरू भइराखेको छ र दलहरूसँग सहकार्य नगर्ने भन्ने कुरा छैन, सबैसँग सहकार्य गरेर धरान अघि बढिरहेको कुरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निकेतन स्कुलको प्रधानाध्यापकज्यू पर बसिराख्नु भएको छ है, सरको नाम पो मैले ओके, उमेश गुरागाई सरले नार्कोटिक्स विरुद्धको शैक्षिक कार्यक्रमहरू ल्याउनुपर्छ भनेर प्रहरी गृह मन्त्रालयको प्रशासनबाट कुराहरू आयो, त्यो किन भएन, विद्यालय तहमा किन आएन भन्ने कुरा छ। त्यसमा केही त्यही बजेटकै कुराहरूको होइन समस्या होला, त्यसमा चाहिँ नि हामी प्रहरी निकायसँग सहकार्य गरेर त्यसलाई चाहिँ होइन गर्छौँ। हाम्रो इनफ्याक्ट हाम्रो धरान भन्ने एउटा पाठ्य पुस्तकमा पनि हामीले त्यो कुरालाई यसो चर्चा चाहिँ गरेका छौँ। विद्यालयमा पनि प्रत्येक सुधार बार भोलि सुधार बार रोकिएर भानुचोकमा हामी गर्छौँ लोकतान्त्रिक के अरे चौतारीमा। स्कुलहरूले पनि भन्नुपर्छ भन्ने मलाई लाग्छ। 100 मिटरभित्र सुर्ती मदिरा जन्य पदार्थहरू बेच्न नपाउने भनेको छ, यसलाई हामी कडाइ गर्छौँ होइन। अहिले फोहोर मैलामा कडाइ गर्दैछौँ, त्यसरी नै यसमा पनि हामी कडाइ गर्छौँ। यहाँलाई मैले वचन दिएँ। 18 वर्ष मुनिकाले बाइक र स्कुटी नकुदाओस् भन्ने कुरा छ, हो कुदाउनु हुँदैन, लाइसेन्सै हुँदैन उनीहरूको, नागरिकतै बनेको हुँदैन होइन, अनि कसरी कुदाइने, त्यो त इलिगल हो, दुर्घटना नहोस् भन्ने उहाँको शुभकामना छ। ड्रेस लगाएको विद्यार्थीलाई के अरे मदिरा र सुर्तीजन्य पदार्थहरू बेचबिखन गर्नु हुँदैन भन्ने छ, यो चाहिँ व्यापारीले पनि बुझ्ने हो होइन, पैसाको लागि सबथोक गरेर हुँदैन है, सबै कुराहरू पैसै मात्रै होइन, हाम्रा केही मान्यताहरू पनि छन्। स्वर्णिमहाङ लिम्बूज्यूले भन्नुभयो सहकारी ठग चाहिँ खासमा को हो, सञ्चालक हो कि ऋण लिने हो कि को हो भनेर भन्नुभएको छ। यो अनुसन्धानले जसको गल्ती देखाउँछ त्यही मान्छे चाहिँ गलत होला होइन भन्ने छ। र त्यही हो, हाम्रो खासमा अधिकार कति हो भन्ने कुरै नभएर हो क्या। यहाँ नगरपालिकाको धरानको मेयरले यस्तो गरेर घोक्रे ठ्याट लगाओस् भनेर दियोस् कि माथिबाट, ए म एक घन्टामा तिर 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 सुटी बजाएर खतम बनाउँछु, साँच्ची बनाउँछु म। अब छैन त्यो, अब खालि के के यसो सानो कारवाही गर्नु पर्यो भने हतार कुदेर जान्छ तल, स्टे अर्डर लिएर आउँछ, के गर्नु है। अचम्म लाग्छ के गर्ने होला। अलिक कानुनमा चाहिँ नि हाम्रो उजन छ क्या, कसो हो कसो हो यो डिपार्टमेन्ट भन्ने खालको छ, त्यसले गर्दाखेरि समस्या भएको। हेडमास्टर 10 बजेदेखि पछाडि के अरे स्कुलको समयमा हेडमास्टरहरूको मिटिङ नराख्नु भन्नुभएको छ, राम्रो सजेसन छ। हामी चाहिँ 4 बजेपछि चाहिँ होइन, बिहान राख्छौँ है। म आज नै हाम्रो शिक्षा महाशाखालाई यो कुराको निर्देशन दिनेछु। धन्यवाद छ यहाँको चासोको लागि। बाल सञ्जालका हाम्रो सरले थुप्रै भाइले थुप्रै कुराहरू राख्नु भएको छ। 15% बालबालिकाकोमा खर्च गर्नुपर्ने भन्ने कुराहरू छ। अब बजेट बनाउँदाखेरि हाम्रो अस्ति धरान उत्सवमा डोरी तानातान भएको भन्दा अलिक त्यतिको पनि त्यतिकै हुन्छ होला, रस्साकसी धेरै हुन्छ, त्यसले गर्दाखेरि पैसा थोरै भएको त्यस्तो हुँदो रहेछ क्या। पैसा भएको भएको यसो यसो गरिहिँड्न सकिन्थ्यो, पैसा थोरै भएपछि पब्लिकको सबभन्दा डिमान्ड के छ त्यसमा ध्यान दिनु पर्दो रहेछ। हामी फेरि जनप्रतिनिधि हो, जनताको चाहना र आवश्यकता उहाँको भावनाभन्दा दायाँ बायाँ गर्नै मिल्दैन। बाटो के बाटो मात्रै भन्नुहुन्छ अनि बाटै मात्रै बनाइरहेको छौँ है। तर आगामी सालहरूमा त्यसरी निराशाजनक मैले उत्तर दिन मिल्दैन, मेरो जिम्मेवार हुन सकिएला। सो भएको कारणले आगामी दिनहरूमा हामी यसको बारेमा चर्चा गर्नेछौँ। बजेट बन्ने बेलामा यहाँहरूले पनि यसो आएर सानो पत्र बुझाउनु भयो भने हामीलाई स्मरण रहन्छ, किनभने सैकडौँ विषय लिएर हिँड्छौँ हामी, कहीँ कतै ध्यान नपुगेको हुनसक्छ। बैठक पनि त्यही भएर ऊ भएको छ भन्ने छ, दर्ता नभएको दोकानहरू चलिरहेछ भन्ने कुरा छ, त्यो पनि हो। दर्ता नभएको दोकानहरू चलिरहेछ, सम्पूर्ण नगरवासीलाई दर्ता गरेर मात्रै चलाउनु होला, दर्ता गरेर मात्रै घर पनि बनाउनु होला। इजाजत बिनाको घरहरू होइन, जति नै खेर नगरपालिका आएर होइन भत्काइदिन पनि सक्छ, तर त्यस्तो खालको निर्मम कदम चाहिँ धरानमा चाहिँ हामीले चालेका छैनौँ, चाल्दैनौँ पनि सायद। पछि अरू मेयरहरूले चाल्छ कि खोइ, म चाहिँ चाल्दिनँ। 13 नम्बरमा चाहिँ नि नम्बर 13 मा चाहिँ हाम्रो सञ्जिता धमला पत्रकारज्यूले राख्नु भएको कुराहरू छ। यो जलाधारमा दिशा पिसाब गर्न नपाउने भन्ने कुरा छ, जलाधारमा पाइँदैन होइन। शौचालय बनाउनु भन्ने कुरा छ, ठिक छ, शौचालय हामी बनाउँ, त्यसमा पनि पैसाको कुरा आउँछ अलिअलि, तर कहाँ बनाउने हो भन्ने चिज हो। फेरि जलाधारमा शौचालय बनाउन कतिको फेरि उपयुक्त होला, जसमा फेरि stay order from the Supreme कोर्टले दिइरहेको छ, त्यो कानुनी सल्लाह पनि लिनुपर्छ। मैले त्यो शौचालय बनाउँदाखेरि भोलि फेरि उल्टै मुद्दा फेरि उता सर्वोच्चमा गएर बयान दिनु पऱ्यो भने मैले के गर्ने होइन। विराटनगर त सजिलै छ, गइरहन्छु। सहायक सिडिओज्यूले उत्तर दिइसक्नु भएको छ जन्मसिद्ध नागरिकताको बारेमा। उपमेयरज्यूले लागु के अरे सडक बालबालिकाको बारेमा भनिसक्नु भएको छ, म दोहोऱ्याइनँ। 3जना मेडिकल कर्मचारीको मेडिकल छ भनेर भन्नुभएको छ, को कसको रहेछ म कारवाही गर्छु है, कारवाही गर्छु। इनफ्याक्ट यो पहिला पनि उहाँले मलाई ध्यान आकर्षण गराउनु भएको होला, र त्यो के छ उसको त्यो गर्न पाउने नपाउने भन्ने के छ, कानुन के छ, त्यो अनुसार हेरेर चाहिँ कारवाही हुन्छ, त्यो चिज हो। साइबर क्राइमको कुरा गर्नुभएको छ, हर्क साम्पाङ रेभोल्युसन भन्ने, अब यो के छ भने हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज ग्रुपहरू चाहिँ 200-300 वटा रहेछ है। मैले ब्लु टिकको लागि रिक्वेस्ट गरेको अहिलेसम्म दिएन, तर मेरो पेजमा चाहिँ 9,07,000 जना फलोवर्स छन्, त्यो मात्रै मेरो पेज हो। अरू हर्क साम्पाङ रेभोल्युसन भन्ने कतिले खोल्छ, के भन्छ यो फेरि हर्क साम्पाङ भनेको को हो हिजो आज म चिन्दिनँ, थुप्रो चल्दो रहेछ कि उसको कुरा नलाखी, न्युजै नहेर्ने, भ्युजै नबढ्ने भन्नेहरू रहेछ। अनि हर्क साम्पाङ हर्क साम्पाङ मेरो नामलाई, मेरै नाम होला त्यो हुन चाहिँ होइन, मिसयुज गर्नेहरू पनि थुप्रै छन्। म त्यस्ताहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू मेरो समर्थक हो भने तपाईँहरू गाली गलौज नगर्नुहोस्, तपाईँहरू मेरो समर्थक होइन, होइन मेरो समर्थक हो भन्ने अनि कसलाई गाली गर्ने, कसलाई हार्दिक रिफ लेख्ने त्यस्तो पनि हुन्छ। त्यो कुराले त म दुखी हुन्छु, त्यसले त मलाई बदनाम गर्छ नि त, गर्दैन? त्यो चिज हो नि। मेरो साँच्चै सच्चा समर्थक हुनुहुन्छ भने तपाईँहरूले आजदेखि उपरान्त कसैलाई पनि गाली नगर्नुहोस् है। म त बौद्ध मार्गी मान्छे पनि हो, त्यसो भन्दा बुद्ध धर्मै मान्नुपर्छ होइन, त्यो वस्त्र पहिरेर हिँड्नुपर्छ भन्ने होइन क्या है। अरूको मन पनि नदुखाउँ, आफ्नो पनि कसैले नदुखाओस् भन्ने खालको मान्छे हो। तर साह्रै धेरै मलाई चाहिँ नि होइन चेकेर डिलबाट खसाल्नै खोज्दाखेरि चाहिँ मैले पनि त भन्नु पऱ्यो फेरि, अनि घरिघरि यसो चाहिँ स्टेटसहरू लेख्छु, त्यति मात्रै हो है। यो चिजहरू हामीले बन्द गरौँ, यसो नगरौँ, त्यही भन्न चाहन्छु। यहाँ थुप्रैजनाको मन दुखाउ त्यो कुरा रहेछ, त्यो साइबर क्राइम भनेको त्यही कुरा इङ्गित गर्नु खोजेको हो, उहाँले चाहिँ डिस्टिङली भन्नुभयो, त्यसो नगरौँ, म त्यो भन्न चाहन्छु। संसारैभरिबाट यदि हर्क साम्पाङलाई मन पराउनुहुन्छ भने म यहाँहरू सम्पूर्णलाई विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, आज उपरान्त कसैलाई पनि गाली नगर्नु, साँच्चै तपाईँ मेरो समर्थक हुनुहुन्छ भने। र यसरी नै अब मनिता चामलिङज्यूले लास्टमा राख्नुभएको छ बीपी अस्पतालको हेल्प डेस्क बनाउनुपर्छ भन्ने, यसको लागि चाहिँ नगरपालिका हामीले नै पनि जन गर्न सक्छौँ। बीपी अस्पतालमा कर्मचारीले तलब दिने पैसा छैन, छ त? छैन, छैन भन्दा फेरि अन्यथा नहोस्, भन्नुको मतलब त्यहाँ के अरे त्यो बजेटले नहोला, तर यो हेल्प डेस्क बनाउन नगरपालिकाले पनि कोही कसैलाई होइन त्यहाँ एपोइन्ट गर्न सक्छ, त्यो हामी गर्न सक्नेछौँ। यिनै कुराहरूको सठिक मैले जवाफहरू दिएँ यहाँहरू सम्पूर्णलाई। यो चासो र चिन्ता होइन यो देशको लागि हो, कोही कसैको लागि नभएर धरान राम्रो होस् भन्ने एउटा चिन्ता हो। त्यसो भएको कारणले यहाँहरूको सल्लाह सुझावलाई सधैँभरि नगरपालिकाले फिडब्याकको रूपमा नीति निर्णयहरू गर्नका लागि सल्लाह सुझावको रूपमा लिनेछ भन्दै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ सबैको।
इलाका प्रहरी कार्यालय धरान होइन, जिल्ला प्रहरी कार्यालयले मुद्दा चलाएको जस्तो लाग्छ मलाई। त्यो सम्बन्धमा फर्दर के भइरहेछ त्यो म अपडेट हुन्छु। सायद मुद्दा बुझिसकेको अवस्था होला र सो बेला प्रतिवादी बनाइएका व्यक्तिहरू उहाँहरू अदालतमा उपस्थित भइसकेको वा मुद्दा फैसला हुन बाँकी के कसो भएको छ त्यसको प्रगति विवरणको सम्बन्धमा म बुझेर पुनः अर्को नागरिक सुनवाई कार्यक्रम यस्तै कार्यक्रममा हजुरलाई म यसको जवाब दिनेछु। र आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भन्छु मैले, एउटा पब्लिक अडिट यो सार्वजनिक सुनवाई कार्यक्रममा जति पनि आफ्नो व्यस्तताका बावजुद समय दिएर अहिलेसम्म हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, इलाका प्रशासन कार्यालयका प्रमुखज्यू समेतका अन्य जति पनि आदरणीय मेरा दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ, यहाँको धैर्यताका लागि, यहाँको साथ, यो समयका लागि इलाका प्रहरी कार्यालय धरान यहाँहरूप्रति एकदमै आभारी छ, धन्यवाद व्यक्त गर्न चाहन्छ। र आगामी दिनहरूमा पुनः चाहिँ यस्तै महत्त्वपूर्ण कार्यक्रमहरूमा या अन्य विषयहरूमा यहाँहरूसँग साक्षात्कार गर्ने, यहाँहरूसँग चाहिँ भलाकुसारी गर्ने, समन्वय सहकार्य गर्ने जमर्को राख्दै आजको।